सबैभन्दा पहिले आजको राजधानी दैनिकतर्फ लागौं। एकै दिन 33 अर्ब 61 करोड भुक्तानी शीर्षकमा पहिलो खबर छापिएको छ। असारमा निर्माण कार्य गरी हतार हतारमा भुक्तानी गर्ने प्रवृत्तिलाई यसपटक पनि दोहोर्याउँदै सरकारले सोमबार एकै दिन 33 अर्ब 61 करोड 33 लाख रुपैयाँ भुक्तानी दिएको छ। पुँजीगततर्फ 13 अर्ब, चालु र वित्तीयतर्फ 19 अर्ब भुक्तानी भएको छ। जनकपुर परिषदमा भ्रष्टाचारको जालो, नियमावली स्वीकृत नै नभई 14 वर्षदेखि तलब शीर्षकमा अर्को खबर छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा नियमावली नै स्वीकृत नगरी कर्मचारीहरूलाई विगत 14 वर्षदेखि तलब सहितका सेवा सुविधा दिइरहेको खुलासा भएको छ। यस्तै रिलायन्स आइपिओ लेखा समितिले सोध्यो बोर्डसँग स्पष्टीकरण शीर्षकमा पनि अर्को खबर छ। यस कम्पनीले आगामी आर्थिक वर्ष 2079-80 को अनुमानित प्रति सेयर आम्दानी 54 रुपैयाँ 34 पैसा देखाए पनि वास्तविक आम्दानी 2 रुपैयाँ 8 पैसा रहेको भन्दै लेखा समितिले प्रक्षेपित विवरण र वास्तविक विवरण फरक पर्नुको कारण बारेमा समेत जवाफ दिन बोर्डसँग स्पष्टीकरण माग गरेको छ। राजधानी दैनिकपछि आजको गोरखापत्रतर्फ लागौं। संसदीय प्रस्ताव अलपत्र जनसरोकार विषयले पाइन प्राथमिकता शीर्षकमा पहिलो खबर छापिएको छ। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्व ध्यानाकर्षण र संकल्प समेत गरी 16 प्रस्ताव दर्ता भएका थिए। चालु अधिवेशनमा दर्ता भएका 4 बाहेक अन्य 12 प्रस्ताव स्वतः निष्क्रिय नै भइसकेका छन्। नेपाल बंगलादेश विद्युत खरिद बिक्री सम्झौताको तयारी शीर्षकमा अर्को खबर छापिएको छ। बंगलादेशले नेपालबाट 40 मेगावाट विद्युत खरिद गर्ने गरी सम्झौता गर्न नेपाललाई आमन्त्रण गरेको छ। नेपाल विद्युत प्राधिकरणले पेश गरेको बोलपत्र स्वीकृत गरेको जानकारी गराउँदै बंगलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB ले नेपालमा उत्पादित 40 मेगावाट विद्युत खरिदका लागि सम्झौता गर्न सोमबार नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरेको छ। बाढी पहिरोको जोखिममा हिमाली बासिन्दा शीर्षकमा पनि खबर छ। हिमाली क्षेत्र छुने ताप्लेजुङ, शङ्खुवासभा, पाँचथर, सिन्धुपाल्चोक, रसुवा, गोर्खा, मनाङ, मुस्ताङ, हुम्ला, जाजरकोट, पश्चिम रुकुम, बाजुरा, कालीकोट, मुगु, दार्चुलाका उच्च क्षेत्रमा बाढी पहिरोको जोखिम बढेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। अविरल वर्षाका कारण हिमाली भेगका बासिन्दा पनि बाढी पहिरोका प्राकृतिक विपदको उच्च जोखिममा परेका छन्। युद्ध इतिहास अब संग्रहालयमा शीर्षकमा पनि खबर छ। 10 वर्षीय सशस्त्र द्वन्द्वका घटनाले मानव मनमा लगाएका युद्धका घाउ संक्रमणकालीन न्याय मार्फत पुरिन सकेका छैनन्, तर युद्धस्थल भने रूपान्तरण हुन थालेका छन्। गोरखापत्रपछि अब हामी आजको नागरिक दैनिकतर्फ लागौं। 1 लाखमा लाइसेन्स त्यो पनि नक्कली शीर्षकमा पहिलो खबर छापिएको छ। सीआईबीले दोस्रो चरणको अनुसन्धान सिद्ध्याएर सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत जिल्ला अदालतमा दर्ता गरेको अनुसन्धान प्रतिवेदनमा सेवाग्राहीले अनधिकृत रूपमा 35,000 देखि 1 लाख रुपियाँसम्म तिरेर लिएका सबै लाइसेन्स नक्कली भएको उल्लेख गरिएको छ। रासपा रडाको मुकुल अब साधारण सदस्य मात्रै शीर्षकमा अर्को खबर छापिएको छ। यसरी दुर्घटना हुँदैछ भन्दा श्री कृष्णका अनुसार मेरो अर्थात् महामन्त्री पदको मृत्यु पनि हुन सक्छ, अर्थात् मलाई घोक्र्याएर पार्टीबाट निकाल्न पनि सक्छन्। एक महिना लामो समीक्षा यात्राबाट फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तत्कालीन महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेलाई असार 12 गते प्रतिवेदन बुझाएको 32 पृष्ठ लामो प्रतिवेदनको अन्तिम पेजमा उल्लेखित विषयको अंश हो यो। मुकुल ढकाललाई हिजोको बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री तथा प्रवक्तासँगै केन्द्रीय सदस्य समेत नरहने गरी निष्कासन गरेको छ पार्टीबाट। पार्टीले निष्कासन गरिसकेपछि मुकुल ढकालले रवि लामिछानेको क्लबबाट बाहिरिएको प्रतिक्रिया दिएका छन्। सत्ता खेलो फड्कोमा प्रभावहीन संसद शीर्षकमा अर्को खबर छ। यस्तै गरी सर्वोच्चको व्याख्या राज्यको एक निकायले अर्को विरुद्ध मुद्दा हाल्न नपाइने शीर्षकमा पनि नागरिक दैनिकमा खबर छापिएको छ। सर्वोच्च अदालतले सरकारको एउटा निकायले अर्को विरुद्ध मुद्दा दर्ता गर्न नपाइने ठहर गरेको छ।
बदनाम म्यानपावर बजारमा आकर्षणको सुनाम शीर्षकमा अर्को खबर छापिएको छ। सुसमाचार भनिएर ठगी धन्दा गर्ने म्यानपावरले गर्दा आज राम्रो काम गरिरहेका म्यानपावरहरू ओझेलमा परेका छन्। कुबाटोमा हिँडेका म्यानपावरले सुबाटोमा हिँडेका म्यानपावरलाई अल्झाउने गरेका छन्। यस्तो अवस्थामा आकर्षण म्यानपावरले धेरै नेपालीको मन जितिरहेको छ। नागरिक दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। रासोपा सुधार्ने डाक्टर मुकुलको ओखती आफैमाथि भारी शीर्षकमा पहिलो खबर छापिएको छ। रविको क्लबबाट निष्कासित भए ढकालको प्रतिक्रिया पनि आएको छ भने कार्कीको काउन्टर मुकुल क्लबबाट सभापति स्वतन्त्र हुने बाटोमा। 35 दिनसम्म नयाँ महामन्त्री नबनाउने रासोपाले निर्णय समेत गरेको छ भने सभापतिको बोलीमा लगाम लगाउन खोज्दा आफ्नै मुख थुनियो मुकुल ढकाल जो निष्कासित भएका छन् पार्टीबाट। यता संसदमा आरोप प्रत्यारोप नयाँ समीकरणबारे माओवादीले माग्यो ओलीको जवाब शीर्षकमा अर्को खबर छापिएको छ। मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच असार 17 गते मध्यरातमा भएको सत्ता साझेदारी सहितको समझदारीले मुलुकको राजनीतिमा आएको कम्पन अझै साम्य हुन सकेको छैन। 40 मेगावाट विद्युत खरिद बिक्री सम्झौता गर्न बंगलादेश तयार, नेपाली प्रति युनिट 6.40 अमेरिकी सेन्ट पाउने शीर्षकमा पनि हिमालय टाइम्सले खबर छापेको छ। यस्तै नक्कली लाइसेन्स बिक्री प्रकरणमा उपसचिव सहित 15 जना विरुद्ध मुद्दा दर्ता शीर्षक दिएर हिमालय टाइम्सले पनि 10 वर्षमा 1 लाखभन्दा बढी लाइसेन्स अनियमितता खबरलाई प्राथमिकता दिएको छ। यस्तै राज्य विरुद्धका मौलिक हक नागरिकका लागि मात्रै भएको सर्वोच्चको जिकिर शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ। अन्नपूर्ण पोस्टमा खबर स्टोरी छापिएको छ। ज्यानै लिने पोखरीहरू शीर्षकमा मध्य प्रदेशमा जथाभावी खनिएको पोखरी र खाल्डा खुल्डीहरूले वर्षेनी सयौंको ज्यान लिने गरेको छ। यस्ता मृत्युको जवाबदेहिता कानुन तह न कसैले लिने गरेको छ न त यसको न्यूनीकरणका लागि हालसम्म कुनै प्रयास नै भएका छन्। गर्मी छल्न बनाइने यस्ता असुरक्षित आहाल पोखरीमा पौडी खेल्न जाँदा बालबालिका डुब्छन्, गएकोमा तिनको ज्यानै जाने गरेको छ। गएको 3 वर्षमा मध्य प्रदेशमा विभिन्न पोखरीमा डुबेर 481 जनाको मृत्यु भएको छ। 287 जना बालबालिका परेका छन्। खेर गइरहेको बाँझो जग्गामा सुन फल्छ शीर्षकको खबर पनि हिमालय अन्नपूर्ण पोस्टले छापेको छ भने डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद प्राधिकरणले काट्न थाल्यो उद्योगको लाइन शीर्षकमा पनि खबर छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता तिर्न अटेरी गर्ने उद्योगहरूको लाइन पुनः काटेको छ। अन्नपूर्ण पोस्टपछि आजको नयाँ पत्रिकातर्फ लागौं। महानगरहरूमा आर्थिक अनुशासनहीनता शीर्षकमा पहिलो खबर छापिएको छ। एक वर्षमा 6वटै महानगरको बेरुजु 1 अर्ब 74 करोड 83 लाख थपिएर 13 अर्ब 7 करोड 96 लाख पुगेको छ। संघीय राजधानी समेत रहेको सबैभन्दा पुरानो काठमाडौँ महानगरमा धेरै आर्थिक अनुशासनहीनता र व्यथिति औल्याएको महालेखाले औल्याएको छ। यस्तै महामन्त्री ढकाल पदमुक्त 35 दिनभित्र पुनरावेदनमा जान सक्ने शीर्षक दिएर रासोपाको किचलो नयाँ पत्रिकाले पनि खबर बनाएको छ। 6 वर्षको प्रयासपछि नेपाल बंगलादेश विद्युत व्यापार सुरु हुँदै शीर्षक दिएर नयाँ पत्रिकाले खबर छापेको छ भने कान्तिपुर दैनिकमा फेरिँदै प्रदेश सरकार अलपत्र पर्दै बजेट शीर्षकमा पहिलो खबर छापिएको छ। 1.5 वर्ष यता 7 प्रदेशमा 21 पटक मुख्यमन्त्री परिवर्तन र 23 पटक विश्वासको मत लिइसकेको छ। कंग्रेस एमालेको नयाँ समीकरणसँगै यो श्रृङ्खला थप बढ्दै जाने सम्भावना देखिएको छ। बंगलादेशलाई विद्युत बिक्री सम्झौता एक महिनाभित्रै शीर्षक दिएर कान्तिपुर दैनिकले पनि खबर छापेको छ। साउदीमा मृत्युदण्ड सजाय, नेपालमा जीवनदान शीर्षकमा अर्को खबर छापिएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। प्रचण्डको ध्यान विपक्षी मोर्चा शीर्षक दिएर पहिलो खबर छापिएको छ भने कर्णालीमा सवारी मर्मत खर्च अधिक शीर्षकमा पनि खबर छापिएको छ। यस्ता नक्कली लाइसेन्स प्रकरण यातायातका 15 कर्मचारी विरुद्ध मुद्दा दर्ता भएको छ भने वैदेशिक रोजगार विशेषमा थप धरौटी र संख्या शैले व्यवसायी दोहोरो तनावमा शीर्षकमा खबर छापिएको छ।